OMG. Hello, hi, namaste and welcome to the another brand new episode of the program OMG. Yes, कार्यक्रम OMG को प्रतीक्षामा बसिरहनुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई प्रतीक्षाको घडी समाप्त भइसकेको जानकारी गराउन चाहन्छु। हरेक बिहिबार रमाइलो टिभीमा प्रस्तुत हुने कार्यक्रम OMG 7:30 बजे प्रस्तुत हुन्थ्यो भने अब कार्यक्रमको समय अलिक फरक भएको छ। 8 बजे तपाईले मजासँग हाम्रो कार्यक्रम हेर्न सक्नुहुनेछ र कार्यक्रमको अन एयर डेट मिस गर्नुभयो भने पनि don't worry, भोलिपल्ट 11 बजे, 2 बजे र 4 बजे कार्यक्रम OMG रमाइलो टिभीमा रिपिट आउने गरेको छ। दर्शकवृन्द, कार्यक्रम OMG रमाइलो टिभीमा मात्र होइन, युट्युबमा पनि तपाईले आफ्नो कन्भिन्समा हेर्न सक्नुहुनेछ। OMG search गरेर संसारका कुनै पनि कुनाबाट तपाईले OMG हेर्न सक्नुहुनेछ। र दर्शकवृन्द, कार्यक्रमको विषयमा भन्नुपर्दा कार्यक्रम एउटा social satirical stand-up comedy show त हुँदै हो। यसमा हामीले सेलिब्रिटीसँगको इन्टरभ्यू डेभिडको डोज अन्तर्गत राख्ने गरेका छौँ र डकुड्रामा, समसामयिक विषयप्रतिको डकुड्रामा पनि हामीले प्रस्तुत गर्ने गरेका छौँ। सो कार्यक्रम OMG is a complete package of entertainment. तपाईँले आफ्नो स्वाद अनुसार, इच्छा अनुसार हेर्न सक्नुहुन्छ कुन चाहिँ फ्लेभर मनपर्छ। वेल दर्शकवृन्द, यदि तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ भने तपाईँलाई सबैभन्दा बढी डर केसँग लाग्छ? के रे ट्राफिकसँग? ए हजुर, ट्राफिकसँग त डराउनै परेन नि, उहाँहरू त हाम्रै सुविधाको लागि बस्नु भएको। हजुर, गाई र साँडेसँग? ए हजुर, गाई र साँडेले पनि केही गर्दैन, आफू बचेर सवारी साधन चलाउनु पर्छ, केही फरक पर्दैन। तपाईँहरूलाई केदेखि डर लाग्छ थाहा भएन, तर मलाई चाहिँ डर लाग्छ टिपरदेखि। अब यी सम्झिँदाखेरि पनि टिपरका दुर्घटना र बाटोमा त्यसको स्पिड हेर्दाखेरि चाहिँ मुटु नै ढुक्क फुलेर आउँछ। त्यही माथि लुक्स पनि हेर्दाखेरि ओए साइड लाग्छस् कि भन्ने टाइप्सको। चिल्लो बाटोमा धुलो उडाउन सफल यो सवारी साधनको पछाडि पर्दा धुलोले एकदमै गाह्रो हुन्छ र त्यही माथि गेस गर्नुहोस्, धुलो बाटोमा टिपरको पछाडि पर्दाखेरि त मोटरसाइकलमा हुने हो भने घरमा त कसैले चिन्दै चिन्दैन। अत्याधिक भारवहन र कलिला चालकहरूले सवारी चलाउने यो साधन अस्तिको महिनामा मात्र 5 जना व्यक्तिहरूलाई सिधै माथि भगवानको घर पुर्याउन सफल भइसकेको छ। त्यसैले टिपरको त्रास चुलिदो छ। ओइ साइड दिन्छस् कि सिधै माथि भन्ने टाइप्सको। यतिसम्म दर्शकबिन ट्रिपरको विषयमा पनि ट्रोल बन्न थालिसकेछ। अस्ति एक ठाउँमा के भएछ भने 3-4 जना युवाहरू बसिरहेको, अर्को युवा गएर त्यहाँ झगडा गर्न थालेछन्। झगडा गर्ने क्रममा युवाको मुखबाट एउटा डायलग के निक्लेछ भने, ऐ तेरो मोटरसाइकलको नम्बर ट्रिपरलाई दिन्छु भनिसकेपछि 4-5 जना युवाको बोल्ती बन्द। ट्रिपरको बारेमा अरू पनि ट्रोल बन्न थालिसकेछ। हेर्नुहोस्, कलियुगको यमराज रे ट्रिपरलाई। हुन पनि लुक्स नै इनफ छ परिचयको लागि। ओइ साइड छोड्छ कि सिधै माथि पुऱ्याइदिउँ भन्ने टाइप्सको। र हामी टिपर चालक मित्रहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने गतिमा होइन सुरक्षामा प्रतिस्पर्धा गरौँ। र एउटा कुरा के सोचौँ भने जस्तो तपाईँको परिवार छ, अरू सबैको परिवार छ। वेल दर्शकबिन, ट्रिपर प्रसङ्ग पछि अब कार्यक्रम OMG मा डकुड्रामा। डकुड्रामामा पनि आज हामीले विशेष गरी नेताज्यूहरूको अन्ताक्षरी प्रस्तुत गर्ने जमर्को गरेको छौँ। एकपटक हेरौँ।
आदरणीय दर्शकवृन्द, कार्यक्रम भाले भिडन्तमा यहाँहरूलाई स्वागत छ। हाम्रो नेताजीहरूको भाषण त तपाईँहरूले हेर्दै आउनु भएको छ। आफू राम्रो हो भन्ने कुरा कहिले कस्तो तरिकाबाट, कहिले कस्तो तरिकाबाट हरेक मिडियाबाट तपाईँहरूले हेर्दै आउनु भएको छ। आज हाम्रो कार्यक्रम विशेष र अलि फरक शैलीमा प्रस्तुत गर्दैछौँ। हाम्रो देशका शीर्षस्थ नेताजीहरू अन्ताक्षरीमा भिड्दै हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा। नेताज्यू, नेताज्यू।
सपना सपना म तिम्रो सपना, तिमीले नै राखिदियो मेरो नाम सपना।
अहिले बेला भएको छैन कि के देख्नुभयो तपाईँले?
होइन, अनि सुतेपछि सपना नदेखेर तिम्रा बाउको अनुहार देखिन्छ, कुरा सुन्दाखेरि पनि दुई चार गालामा लाउँछु जस्तो।
अनि नेताजी, अहिले तपाईँ केमा व्यस्त हुनुहुन्छ?
व्यस्त भइदिएको भएदेखि यसरी सुत्थेँ म। अहिले चुनाव पनि जितियो, अहिले एकदम मेन्टल एकदम फ्री भएर, स्ट्रेस फ्री भएर बसिरहेको छु।
अनि तपाईँको सरकार बन्छ होइन?
होइन, कुरा सुन्दा पनि करेका बिचमा दुई मुड्की हान्नु जस्तो। अब हेर्नुहोस्, हामीले चुनाव जितेका छौँ अनि सरकार नबनाएर हामी खेलौना बनाउँछौँ त?
अनि अर्को कुरा, आजको हाम्रो निकटतम प्रतिद्वन्द्वी खोइ कि मेरो नाम सुनेर पहिल्यै टाप दिनुभयो?
ए हुन्छ भन्दैछु, हुन्छ भन्दैछु। ए भन्दैछु हुन्छ। ए भन्दाखेरिलाई बस्न दिए पो बस्नु। ए कामको चटारो छ नि। ए त्यो मान्छेले जोरी खोज्यो भने चाहिँ त्यसलाई उ गरेर चाहिँ उ गरिदिनुहोस्।
नेताजी नमस्कार।
ए भन्दाखेरिलाई के को नमस्कार? ए आफूलाई कामको चटारो छ, फुर्सद छैन, के को नमस्कार नमस्कार? यहाँ कसले जोरी खोजेको?
होइन, अब कतिको फुर्सदिलो छ भन्ने कुरा त जनताले थाहा पाइसकेका छन् नि। जनताले फुर्सदिलो बनाइसकेपछि अब आफै नदुखेको टाउको चाहिँ राम्रो लाएर दुखाइरहनु भएको छ कि कुनै के जातिलाई भारी पुगेन भने रुन्छ भनेको जस्तै हो कि के हो?
ए भन्दाखेरिलाई तपाईँले के भन्नु खोज्नु भएको? ए तपाईँ जोरी खोज्दै हुनुहुन्छ। ए तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ, तपाईँले के भन्नु खोज्नु भएको?
होइन, मैले भन्न खोजेको कुरा त जनताले थाहा पाइसकेका छन् नि।
होइन नेताजीहरू, फेरि सुरु नहुनुहोस् न।
ए के पारा हो तपाईँ हो? ए तपाईँ कहाँको पत्रकार, कस्तो पत्रकार तपाईँ? ए तपाईँ पत्रकार यो सर्टिफिकेट किनेको पत्रकार हो क्या तपाईँ हो? ए अहिले सुरु नहुनलाई हामी कहिले हुन्छ पत्रकार, कहिले सुरु गर्नु?
त्यही त, जान्नेलाई श्रीखण्ड नजान्नेलाई खुर्पाको भिड भनेको जस्तै अब चुनावी रिजल्टपछि त एक प्रकारको अन्त्य भइसकेको थियो नि।
ए भन्दाखेरि तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ। ए बाबा हामी र हाम्रो पार्टीलाई पनि तपाईँको पार्टीलाई त धुलो चटाएरै छोडेको हो नि त।
त्यही त, हामीले पनि चिनी चटाएर म छँदाकै हो, तर छादिसकेपछि पनि कुर्सी नछोड्नु चाहिँ राम्रो होइन।
ए भन्दाखेरि अब तपाईँले चाहिँ कुर्सी छोड नछोड भन्नाले तपाईँ को?
अब हेर न, पढाएको न पाठ 16 दुना 8 भनेको यही हो। अब म को रे? म यो देशको हुनेवाला प्रधानमन्त्री।
ए कुर्सी छाड्नको लागि त ए संविधानको धारा, ए बाबा उपधारा सबैतिर लेखा हुनु पऱ्यो नि। ए तपाईँले छोड भन्दैन छोड्नु, छोड्छु कुर्सी। ए यो छोड भन्ने शब्द तपाईँ भन्दैनहोस्। ए बाबा जहाँ गयो जता गयो भन्दाखेरिलाई यो छोड छोड खाता बस्दा जे जे गर्दा पनि छोड्छ। ए बाबा मलाई भन्दाखेरि यो शब्दै नभन्नुहोस्। ए कसले झगडा गर्यो यहाँ? म झगडा गरेर आएको यहाँ, तपाईँले के भन्नु खोज्नुभयो त्यो कुरा चाहिँ गर्नुहोस्।
त्यही त पत्रकार महोदय, कुनै के को काम छोडी कुनै के को देवाली भनेको जस्तो अब हामीलाई खासमा बोलाउनुको कारण चाहिँ के हो?
हेर्नुहोस् नेताजीहरू, हाम्रो यो भाले भिडन्त कार्यक्रम अलिक फरक किसिमको हो।
ए फरक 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 के हो यो? कस्तो कार्यक्रम हो यो? कस्तो फरक हो? केटीले लगाउने फरक हो यो?
त्यही त, मलाई चाहिँ जस्तो फरक भए पनि मलाई केही फरक पर्दैन। हिजो होस् या भोलि अलवेज रेडी छ मिस्टर ओली।
हेर्नुहोस् नेताजीहरू, चुनावको कार्यक्रम त सकियो, अब तपाईँहरू बीच अन्ताक्षरी कार्यक्रम सुरु।
ए यो अन्ताक्षरी कार्यक्रम कस्तो कार्यक्रम? ए यो गीतको खाँडो जमाउने कार्यक्रम हो यो।
अब हेर न, कुनै के जाति र कुनै के जाति छुट्याउन नसक्नेलाई पत्रकार महोदयले चाहिँ अन्ताक्षरीमै बोलाउनु भएछ। हेर्नुहोस्, चुनावमा पनि पछाड्यो, अब यसपालि अन्ताक्षरीमा पनि कोही चाहिँ नारायण हरिहरि हुने भए।
ए बाबा फेरि तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ। ए बाबा तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ। ए हामीलाई पनि थाहा छ नि, यसो गफ त।
हेर्नुहोस् नेताज्यू, अन्ताक्षरी भनेको अन्तिमको अक्षरबाट गीत उठाउनु पर्ने हुन्छ।
ए बाबा भन्दाखेरि तपाईँको यो हेर्दा त पत्रकार सर्टिफिकेट किन के पत्रकार हुँदो रहेछ तपाईँ? ए बाबा तपाईँलाई कसले पत्रकार बनायो? ओ यहाँ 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 हेर्नुहोस्। ए बाबा वरीयता क्रमको अगाडिमा को अगाडि छ? म होइन।
अब हँसाउनु भयो उहाँले पनि राम्रैसँग है। वरीयता क्रम भन्ने कुरो त खेलकुदमा प्रतियोगितामा वरीयता क्रम हुँदैन। हेर्नुहोस्, अब म पनि हुनेवाला देशको प्रधानमन्त्री हो, त्यसैले गर्दा मेरो अगाडि हुनुपर्छ।
हे तेरि नेताज्यू, नरिसाउनुहोस् न, मसँग एउटा आइडिया छ नि। तपाईँ नेताको मन्त्री, म नेताको।
त्यही त, सुर्ती र फुर्ती चाहिँ स्वास्थ्यको लागि हानिकारक छ भन्थे, हामी पनि कमजोर चाहिँ छैनौँ। गीत गाएकै भरमा हामीले पनि पूर्वतिर त के के कमायो के के गर्नुहोस्।
ल हेर्नुहोस् है, तपाईँ
ए बाबा भन्दाखेरि अब मैले जितेपछि मेरो पालो नभएर के तपाईँको बाउको पालो सुरु हुन्छ त? ए बाबा ल गीत सुरु हुन्छ, ल ल सुन्नुहोस्। ए बाबा राई झुमा बाबा झुमा क्यामस राई झुमा, ए राई झुमा झुमा क्यामस राई झुमा।
होइन, मलाई चाहिँ अचम्म र उदेक के लाग्छ भने 30 वर्षदेखि यही गीत सुनिरहेको छु, 30 वर्षदेखि एउटै गीत गाउने अनि चुनावमा पनि राजनीतिमा पनि त्यस्तै गर्ने, त्यही भएर त यही ताल भइरहेछ।
ए बाबा तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ। ए बाबा तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ। ए बाबा सक्नुहुन्छ भने गीत गाउनुहोस्, होइन भने हार स्वीकार गर्नुहोस्।
तपाईँहरू विवाद नगर्नुहोस्, राई झुमा माबाट सुरु गर्नुहोस् ल।
माया मेरी माया हाम्रो मिलन कहिले हुन्छ, फेरि आज एक्लो बनाई बिलाइ गयो। माया मेरी माया हाम्रो मिलन कहिले हुन्छ।
ए बाबा छ एकान छ, ए बाबा छ एकान छ। ए बाबा तिम्रो रिक्वेस्ट अझै पनि फेसबुकमा पेन्डिङ छ।
छबाटै गाउनु पर्ने भयो, सबै छ नै छ मात्रै छ, केही छैन खासमा चाहिँ। अब मेरो पालो होइन त छबाट। छैन जीवन नै बस्यमा तिमी बिना, छैन जोबन नै बस्यमा तिमी बिना। नबाट सुरु गर्नुहोस्।
ए बाबा छेक्यो छेक्यो, ए बाबा छेक्यो छेक्यो देउराली डाँडा हुसु र कोइरोले। ए बाबा छेक्यो छेक्यो देउराली डाँडा हुसु र कोइरोले।
भनेपछि अब के मैले गाउनु नपर्ने हो? लास्ट वर्ड के हो भनिदिनुहोस् न।
डाँडा
ले भन्नुभएको छ, डाँडा भन्नुहुन्छ, के तालको पत्रकार?
ए बाबा छेक्यो छेक्यो हुसु र कोइरोले।
ले, लेबाट लबाट गाउनु पर्यो।
ले ले
लेबाट गाउनु।
ले काली हो छोयाको ढोको, सानो माया लगाउने धोको, बैसैमा मर्छौ पुक्यारे भर सोल्टी बरोबर नढाँटे।
ए बाबा मैले टीबाट गाउनु पऱ्यो। ए बाबा टिक्क टिक्क, ए बाबा टिक्क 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 बादल वर्षा, ए बाबा टिक्क टिक्क बादल वर्षा।
होइन पत्रकार महोदय, उहाँ त पुरै हिन्दीमा गीत गाइरहनु भएको छ। हुन त मित्र राष्ट्रतिर राम्रो छ भन्दैमा हिन्दीमा गीत गाउन मिल्छ?
ए बाबा तपाईँ बढ्दा बोल्नुहुन्छ। ए बाबा जान्ने मान्छेले हिन्दीमा पनि गाउँछ, चाइनिजमा पनि गाउँछ, बाबा सबै भाषा।
उसो भए के म चाइनिजमा गीत गाउँ त?
ए आउँछ भने गाउनु सक्नुहुन्छ भने गाउनुहोस् बाबा, तपाईँ किन बढ्दा बोल्नुहुन्छ? तपाईँ बढ्दा बोल्नुहुन्छ।
ल सुन्नुहोस्, झिङ झिङ सीता चितो यादी तोती चासु, बुझायो त?
ए बाबा यो शब्दै छैन, यो शब्दै छैन बाबा। यसो यो कस्तो पत्रकार? ए बाबा तपाईँ कस्तो पत्रकार? यस्तो गीत हुन्छ यो भनेर भन्दाखेरि भाइ।
होइन, तपाईँले भन्नु पर्यो उहाँलाई, त्यो होइन नेपाली हामी राष्ट्रिय प्रसारणमा छौँ, हिन्दी गीत गाउनु पाइँदैन भनेर भन्नु परेन?
ए बाबा तपाईँले चाहिँ छ्याछ्या चुक भन्दा हुन्छ, मैले चाहिँ टाटा टिटी भन्दा हुँदैन। ए बाबा भन्दाखेरिलाई
होइन, जस्तो छ बोली त्यस्तै छ कि क्या उहाँको शैली पनि। त्यही भएर छ के थियो हाम्रो अतिबोर्ड
बाबा
छ छ छ।
ट थियो, ट थियो। ल टबाट गाउनुहोस् त।
टबाट टपरी, ए छ होला ठट्यौरो।
टुक्रे उस्तादै हो कि के हो वा भएको? हेर्नुहोस्, यो प्रतियोगिता हो, अरू बेलामा हामी डिस्कस गरौँला, अहिले प्रतियोगिताको नियमभित्र बस्यौँ। टबाट गीत गाउन सक्नुहुन्छ भने गाउनुहोस्, होइन भने हार स्वीकार गर्नुहोस्।
ए बाबा भन्दाखेरिलाई टुट्नु थियो बाबा टुट्यो मुटु, ए बाबा टुट्नु थियो टुट्यो मुटु भन्दाखेरिलाई ए बाबा अब मुटु जोड्दिनँ।
नमुना बनाइदियो पागल प्रेमीको, कुन बाटोमा माया लायो त्यही बाटो नै तोडिदियो। यसरी गाउनुपर्छ क्या गीत। खास पनि अब हुन त उहाँलाई के भन्नु, हेर्नुहोस्, उहाँ आफूले बोले आफै बुझ्नुहुन्न जस्तो लाग्छ मलाई।
ए बाबा फेरि तपाईँ बढ्दा बोल्दै हुनुहुन्छ। ए बाबा तपाईँ बढ्दा बोल्दै हुनुहुन्छ। यहाँ देशको छ चिन्ता, ए बाबा यहाँ देशको छ चिन्ता। ए बाबा तिमी माया माया भन्छु, ए बाबा तिमी माया माया भन्छु।
बुझ्नै नसक्ने हो कि साँच्चै नबुझेको हो कि नबुझे जस्तो गर्छु चाहिँ मैले थपिदिनु पर्ने।
ए बाबा त्यो त बुझ्नु पऱ्यो नि त, तपाईँले आफै बुझ्नु पऱ्यो।
अलिकति तपाईँ गीत गाइसकेपछि कम्प्लिट त गर्नुहोस् न यार।
ए बाबा बुझ्नै नसक्ने भनाइ भनेर भन्दाखेरि हौ कि।
मैले सिकाएपछि गाउनुहुन्छ, तपाईँ के पाराको तपाईँ गीत गाउनुहुन्छ भन्नुहोस्।
नेताजीहरू तपाईँहरू डिस्कस नगर्नुहोस्, हाम्रो कार्यक्रमलाई अगाडि बढाउनु।
अगाडि बढाउनु भन्नुहुन्छ, फेरि कसरी गालामा चड्को दिएर अगाडि बढाउनु पर्ने तपाईँले?
ए बाबा यो कार्यक्रम अगाडि बढाउनलाई के गाडी हो यो?
होइन, डिस्कस नगर्नुहोस्, गीत कहाँ टुङ्गिया छ त्यो अक्षरबाट चाहिँ अन्ताक्षरी सुरु गर्नुहोस्।
कुरा गरिसकेपछि कहिलेकाहीँ डिस्कस पनि हुन्छ, कहिलेकाहीँ कुल पनि हुन्छ। हेर्नुहोस् पत्रकार महोदय,
ए बाबा यो पत्रकार कहाँबाट आएको पत्रकार? ए बाबा सर्टिफिकेट किन यस्तो पत्रकार छ यो?
तपाईँ त्यति धेरै नतात्नुहोस्। हेर्नुहोस्, अहिले तपाईँलाई प्रेसरको रोगले छोइसके जस्तो लाग्छ मलाई, त्यही भएर शान्त भएर।
ए बाबा तपाईँलाई पनि मुटुको रोग छ, ल मुटुको रोग छ।
मलाई मुटुको रोग छ भने तपाईँलाई चाहिँ दिमागकै रोग छ,
ए बाबा तपाईँलाई कलेजको रोग छ।
तपाईँलाई सरकार नछोड्ने रोग छ,
ए बाबा छ छ छ छ मलाई रोग छ, ल छ छ।
सरकार छोड्नु पर्दैन।
ए बाबा तपाईँ उपचार गरिदिनु सक्नुहुन्छ मलाई, उपचार गरिदिनुहोस्।
उपचार त कसरी गर्नु, म आफै प्रधानमन्त्री हुने पारामा छु हेर्नुहोस्। त्यही भएर म भन्छु, सक्नुहुन्छ भने गीत गाउनुहोस्, होइन भने हार स्वीकार गर्नु।
ए बाबा तपाईँ बढ्दा बोल्दै हुन्छ कि गीत गाउन म
तपाईँहरू डिस्कस नगर्नुहोस्, लास्ट कहाँ इन्डिङ भएको छ त्यो अक्षरबाट चाहिँ गीत निकाल्नुहोस्। ल छिटो।
केबाट के मैले बिर्सिसक्नुभयो, मैले अलिकति यस्तै छ।
कहाँबाट कहाँ?
नबाट गाउनु पर्ने होइन, मैले
ए बाबा
तपाईँले नमा टुङ्गनु भएको छ, तपाईँ गाउनुहोस् ल।
मेरो नबाट सुरु,
गर्नुहोस्, सुरु गर्नुहोस्,
नबाट सुरु, दबाट सुरु,
हजुर,
नबाट सुरु।
दबाट सुरु।
ए बाबा उहाँलाई कानमा झिर ल्याएर खोजिदिनुहोस्।
नबाटै सुरु।
नाइ नभन्नु ल, जुनको ज्योति ल्याएर पनि दिन्छु भन्न सक्दिनँ म भाइ। अब के के
ए बाबा यो शब्दै मिलेको छैन तपाईँलाई, शब्द मिलेन, शब्द मिलेको छैन। तपाईँ के गीत गाउनु आएको?
ल हेरेर कुरा सुन्यो, कुराको दुःख भनेको यही कति र आफूले चाहिँ शब्द मिलाएको जस्तो।
हेर्नुहोस् हेर्नुहोस्
लयतिर जानुहोस् न, कति खतरा छ। उदित नारायण झा र म त सँगै गीत गाउँथ्यौँ।
ए बाबा लयतिर के लय सङ्ग्रहतिर जानु हो म?
सुन्नु, उदित नारायण झा र म सँगै गीत गाउँथ्यौँ, फरक यति मात्र, ऊ टिभीमा गाउँथ्यो, म बाहिर बसेर गाउँथेँ। खतरै मान्छे हो।
तपाईँहरू डिस्कस नगर्नुहोस्, हाम्रो कार्यक्रमको समय अन्त्यमा आइसकेको छ।
ए बाबा तपाईँ कस्तो पत्रकार हो? ए बाबा कस्तो कस्तो पत्रकार हो तपाईँ? ए बाबा तपाईँको चाहिँ यो हाकिम को भन्नुहोस्, म फोन गरेर 1 घन्टा कार्यक्रम लम्बाइदिन्छु ल।
त्यही त, अब नबोलाउनु बोलाइसकेपछि वार्की पार त गर्नै पर्यो नि।
वार्की पार गर्नुपर्छ। तपाईँ त्यत्तिकै व्रत बोल्ने,
तपाईँ के तालको पत्रकार बन्दै हुनुहुन्थ्यो, उहाँले अहिले बोलाइ त तपाईँ अल्पत्रकार जस्तो पो लाग्न थाल्यो।
तपाईँ अल्पत्रकार हो।
अन्ताक्षरी कार्यक्रममा आउनु भएको छ, तपाईँहरू आफै गीत नगाइकन डिस्कस गरेर बस्नुहुन्छ, कार्यक्रमको समय अन्त्य
ए बाबा, हामीलाई डिस्कस नगरेर के तपाईँ डिस्कस गरिदिने हो?
त्यही त, कस्तो पत्रकार भन्नुहुन्छ हेर्नुहोस् त, मलाई चाहिँ अचम्म र उदेक लाग्छ तपाईँलाई देखेर।
ए बाबा, देश बनाउनेको हामी कि तपाईँ?
हेर्नुहोस् नेताजीहरू, अरू कार्यक्रममा पनि यस्तै अन्ताक्षरीमा बोलाउँला। तपाईँ नेपाली, तपाईँ नेपाली, म नेपाली, नेपाली सम्बन्धी एउटा गीत गाएर हामी कार्यक्रम समाप्त गर्छौँ।
हुन्छ,
ए बाबा, नभर्नु हुन्छ बाबा, हामी नेपाली भइसक्यो। हुन्छ हुन्छ,
ल उठ्नुहोस्।
गीत गाउनुहोस्, म पनि खतरै नाच्ने मान्छे हो फेरि।
गीत गाउनु म।
OMG. OMG. दर्शकबिन, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम OMG रमाइलो टिभीमा प्रत्येक बिहिबार बेलुकी 8 बजे प्रस्तुत हुने गरेको छ र यस नेताजीहरूको अन्ताक्षरी तपाईँलाई अवश्य पनि OMG टाइपको लागेको हुनुपर्छ। र अब भने अर्को एउटा विषयवस्तुमा जान चाहन्छु। हामी नेपाली जहिले पनि नेतालाई अथवा देशलाई, सिस्टमलाई गाली गर्ने बानी परिसकेको जनतालाई गत हप्ता एउटा राम्रो समाचार के आयो भने 65 वर्ष पुग्नुभएका बुवा आमाहरूले अब प्रति महिना 2000 रुपियाँ वृद्ध भत्ता पाउनुहुनुभयो। कुरा काट्नेहरूको लागि यो सानो एउटा मुख टाल्ने बाटो पनि हुनसक्छ। वेल, जेसुकै भए पनि त्यो 2000 यति धेरै महत्त्वपूर्ण हुन्छ कि हजुरबुवा हजुरआमा बुवा आमाहरूले औषधि खान पनि त पाउनुहुन्छ त्यही पैसाले। सबैसँग पैसा हुन्छ भन्ने छँदा पनि छैन नि। यस कार्यको लागि जसले निर्णय गर्नुभयो र विशेष गरी सरकारको लागि धेरै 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 धन्यवाद दिन चाहन्छु। के गर्नु, अब बाटो उस्तै भए पनि, शिक्षा उस्तै भए पनि यति काम गर्नुभयो, फेरि नेपालीपन आइहाल्यो हजुर, माइन्ड नगरौँ।
OMG.
दर्शकवृन्द, कार्यक्रम OMG मा अन्तर्राष्ट्रिय प्रसङ्गतर्फ जाउँ। यसपालि विश्वकै सबभन्दा शक्तिशाली राष्ट्र अमेरिका र सबैभन्दा शक्तिशाली व्यक्ति डोनाल्ड ट्रम्प 12 लाख आप्रवासीहरूलाई जुन नागरिकता दिने कुरामा एकदम अडिग हुनुभयो। दुईटा शर्त रे उहाँको। शर्त के रहेछ भन्दाखेरि मेक्सिकोमा पुरै वाल लाउनु पर्ने र अर्को शर्त के भन्दाखेरि डिबी चाहिँ पुरै क्यान्सल गर्नुपर्ने। अब यसबाट त हामी नेपालीहरूलाई तनाव हुन्छ नि, हुँदैन भन्नुहोस् न। कति दाजुभाइहरू उता गइसकेका छन् डिबी परेर, कति डिबी परेर जाउँला भन्ने छन्। जेसुकै भए पनि अब ठुला बडाले गरिसकेपछि अब जे गर्छन् राम्रै गर्छन् होला। वेल दर्शकवृन्द, तपाईँसँग रमाइला प्रस्तुति प्रस्तुत गर्दा गर्दै, कुराकानी गर्दा गर्दै हाम्रो कार्यक्रमको समय सकिन लागिसकेको जानकारी हामीलाई क्यामेराम्यानज्यूले दिइसक्नु भएको छ। भेटिनु भनेको छुटिनु हो, छुटिनु भनेको पनि भेटिनु हो। अर्को हप्ता योभन्दा घोचिलो चोटिलो प्रस्तुतिहरू लिएर तपाईँको टिभी सेटमा उपस्थित हुने बाचा गर्दै म तपाईँकै स्ट्यान्डअप कमेडियन सुजित थापा कार्यक्रमबाट बिदा माग्न चाहन्छु। र बिदा माग्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई एक लाइक, सब्सक्राइब र टिङ्ग बेल आइकन बजाइदिनु हुन अनुरोध गर्दै कार्यक्रमबाट बिदा माग्छु। OMG।
OMG.